तर मैले बुझेको यो कुनै दलको संसदीय दलको चुनाव पनि हुनेवाला छैन। भयो भने जम्मा एउटामा हुन्छ, काङ्ग्रेसमा हुन्छ। काङ्ग्रेसमा पनि कतिखेर हुन्छ? काङ्ग्रेसमा पनि एउटा अवस्थामा मात्रै चुनाव हुन्छ। क्षेत्र नम्बर 4बाट तपाईँले चुनाव लड्ने मान्छे जिताएर पठाइदिनु भयो भने बल्ल चुनाव हुन्छ, नभए त्यहाँ पनि हुँदैन। अनि देशमा ठुलो परिवर्तन सबलाई चाहिएको छ। त्यो परिवर्तनको राजनीतिक नेतृत्व परिवर्तन गर्ने ठाउँ भनेको कि पार्टीको महाधिवेशन हो कि त्यसपछि त्यही संसदीय दल हो जहाँ गएर प्रतिस्पर्धा गर्ने हो। त्यो प्रतिस्पर्धै भएन भने चाहिँ परिणाम कहाँबाट आउने हो? अनि त्यो प्रतिस्पर्धा गर्न, त्यो लडाइँ लड्नुको लागि लडाइँ लड्ने मान्छे चाहिएला नि त पहिला। मेरो प्रस्तावक विश्वप्रकाश शर्मा झापाबाट जितेर आउनु पर्ला, अनि उम्मेदवार मान्छे बन्ने मान्छे जितेर जानु पर्ला, अनि बल्ल न लडाइँ होला। अनि त्यो लडाइँ भयो भने न बल्ल चाहिँ लडाइँले परिणाम ल्याउने एउटा सम्भावना बाँकी रहला। नभए सम्भावना रहन्छ कहाँ? सबजनाले यसो सोच्नु भएको छ, ठुल्ठुलो बदलाव गर्ने भन्नुभएको छ। एउटा संसदीय राजनीतिक पद्धति छ, त्यो पद्धतिबाट निर्वाचन क्षेत्रबाट एउटा सांसद जितेर जान्छ। यहाँ कोही प्रधानमन्त्री निर्वाचित हुने होइन, यहाँ त सांसद निर्वाचित भएर जाने हो। अनि त्यो सांसद आफ्नो दलभित्र गएर संसदीय दलमा गएर निर्वाचन लड्छ, अनि त्यहाँ निर्वाचित भयो भने बल्ल दाबी प्रस्तुत गर्न पाउँछ। त्यो निर्वाचन लड्नु कोही तयार छैन। अनि त्यो निर्वाचन लड्दाखेरि नै बल्ल दाबी होला। मेरो मतदातालाई गएर तपाईँले यो कुरा बताइदिनु पर्नेछ, जो परिवर्तनको पक्षमा छ भनिदिनु पर्नेछ, कुरा बुझाइदिनु पर्नेछ। तपाईँ आफै हुनुहुन्छ त्यो ठाउँमा, तपाईँ गइदिनु पर्नेछ। त्यसैले अब म यति नै कुरा आग्रह गर्छु, अथवा आइदिनु भयो तपाईँहरूप्रति आभारी छु। तपाईँले 2-4 दिन 5 दिन गएर गरिदिने घर दैलोले नेपालको 10, 15, 20 वर्षको राजनीति कतातिर जाने भन्ने कुरालाई ठुलो अर्थ राख्नेवाला छ। त्यसै तपाईँको 2 दिन मैले मागेँ, तपाईँको 48 घन्टा मैले मागेँ। तपाईँले 48 घन्टा मलाई दिनुहोस्, 2 दिन मलाई दिनुहोस्, म नेपालको अर्को 10 वर्षको सुध्रिएको राजनीति तपाईँलाई दिने बाचा गर्छु। त्यसका निम्ति प्रयत्न गर्छु। यसका लागि